81 हिउँ खसेको टाउकोदेखि म त 3 छक परेँ यार, के हो भनेको त यार।
मैले त तपाईँको नासो तपाईँलाई नै लगेर जिम्मा दिउँ भन्ने विचार गरेँ नि हामीलाई के।
तपाईँले गर्ने
उता रिस
दिएको
अदा
ओए
यस्तो भने तिम्रो यहाँ गिफ्ट फिर्ता लैजाऊ, तिमीले कहिले पाउने हो बच्चा?
त्यही भएर तिमीले पाउने बनाइदेऊ न, पाइहाल्छु नि।
म 3 छक परेँ गाइज यार साथीहरू है। ल अब केक काटी
पठाउनु भयो बाजेले।
के छ हालखबर?
ल ह्याप्पी बर्थडे टु you है।
कसले काट्यो के फेरि?
हेर्नु अमित यार, यहाँ त यार म त 81 पुरा यार, म त लाइभ जान रेडी भएको मान्छे त पुरा।
अनि यो छोराको बर्थडे मनाउने बेला बाउको बर्थडे मनाएर कि अन्तिम हो क्या?
हजुर
यो चाहिँ लास्ट हो क्या?
गजब बेइज्जती है।
होइन, 81 बसेको त हुर्रा पुरा यार, स्नो पुरा छर्दै आएको यार। अला यार म 3 छक परेँ यार।
अनि त्यो बेला त जोड्नु पर्थ्यो नि त।
यो नयाँ गाउँका नयाँ मित्रहरू नयाँ भाइ बहिनीहरू उहाँ चाहिँ है धेरैजनाले हेर्नु भएको छ, जम्मा 7000ले मात्र हेर्नु भएको छ है।
हेलो,
अब
ल ह्याप्पी बर्थडे अगेन बाजे, बर्थडेको धेरै धेरै शुभकामना तपाईँलाई
ए अनि बुहारी खोइ त?
बुहारी त माइत अमितजी यार,
अनि बुहारी नभए बेलामा अरूलाई ल्याएर बर्थडे मनाएको छ, के हो यो?
गजब बेइज्जती है।
बाजे।
बुहारीसँग त म दिउँसो बर्थडे मनाइसकेँ उतै उता ससुरालतिरै। आज खानेपिने ससुरालतिर भयो।
अह
अनि अब हिजो चाहिँ 12 बजी राति अदाले केक काटिदियो। अब आडीको नाम पनि कालो पोथी अरे। अनि तिनीहरू अदा गिफ्ट पनि उतै गरेर हेऱ्यो हामीले। अनि उतै मनाएर अहिले बेलुका ठ्याक्क लाइभ जान्छु भनेको त ठ्याक्कै बेलामा 21 सरप्राइज भयो म त अमितजी।
माया हो नि त यो भने, माया हो नि त, राम्रो हो, माया हो। माइल दाइले रिक्वेस्ट पठाउनु भएको छ, उठाउने हो, उठाउने हो।
बिग म्याचमा बोलाउनु त नगराउ यार।
गजब बेइज्जती है।
तपाईँहरूलाई त्यही भएर सोधेको के गर्ने हो भनेर।
रविनजी मलाई कति तारिक नै 15 तारिकमा मलाई बिबर दिन पर्यो भन्छ नि यार दाइले, फेरि तनाव हुन्छ यार, के गर्ने यार, अप्ठ्यारो पार्दियो नि तिमीले अब यार। दाइ मसँग रिसाउँछ फेरि बरु तिन त अहिले छैन है।
उठाइदिउँ त।
अमितजी के छ, खाना खानुभयो?
मेरो खाना खाएर बसेको म।
ल ल हुन्छ, ल धन्यवाद, ल ल ल ल भान्जा ल।
खोइ त उनीहरूको डान्स हेर्ने भने जाने रे
कसको
त्यो बहिनीहरूको।
कहाँ टिकटकमा नाच्न मिल्छ र यार?
मिलिहाल्छ नि, ग्रुपमा नाच्दा त हामीले हेर्न मिल्छ।
अनि धरा भोला फेरि आइडी धरा भोला।
Hello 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 hello,
गाडी गयो भन्दा के दाउरा गर्ने भन्छ।
नमस्ते माइल दाई, नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते। के छ अमित सर, के छ?
अँ दाइ के छ हालखबर?
ठिक छ, ठिक छ हजुर, ठिक छ भाइ।
ए हाम्रो ल राम्रोसँग जानु होला है त, बाटो चिप्लो छ भाइ।
ल भाइ बहिनीहरू बाई बाई।
ए दिदी ल धन्यवाद, म त 81 सरप्राइज भयो यार।
ओके, म त कहाँ बोलेछ
रोज लिएर आएको
के छ अमित सर, कता टोला आएको हजुर?
होइन यहाँ होइन दाइ, यता अरू अरू हेरिरहेको।
दिउँसो प्लान थियो क्या हो?
अनि तपाईँ के छ हालखबर माइल दाइ?
भन्छु। ह्याप्पी बर्थडे कता बोलेको सुन्छु भनेर।
म 81 बम पड्के जस्तो पड्केको भित्र यार, म 3 छक परेँ यार। ठ्याक
कति रमाइलो हो त नि बाजे, अनि के त त्यस्तै त हुनुपर्छ नि।
हेर्न यार, सोचेकै थिएन यार, म त यार सोचेकै थिएन के। माइल दाइले त बर्थडेको जन्मदिन पनि भन्नु भएन यार।
म त प्लेनमा चढेर अमितजीलाई लिएर आएर सरप्राइज दिनु भनेर सोचेको थिएँ।
कसको जन्मदिन हो र हजुरको हो?
मेरो भेन लगाइसक्यो दाइ बर्थडे आज हो नि त।
ए ल ल, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे एकदम।
ल हामी दाजुभाइ एकतिर, उता
आउनु नपराउ होला, श्रीमतीले मार्छ।
भाइ छिटो ल, हामी दुईजनालाई राखिदिएको छ।
बर्थडे, ए बर्थडे कसको हो र?
डबल ट्याप र लाइक सेयर।
अदा बर्थडे कसको, तिम्रो हो कि रोबिनको र बर्थडे?
हजुर हजुर, रबिन बाजेको बर्थडे
रुबेन भाइको।
ए हो र, ल ल ल, ह्याप्पी बर्थडे है रोबिनजी, ह्याप्पी बर्थडे।
हो।
ल दाइ ल धन्यवाद दाइ, ब्लेस दाइ,
एकदम तपाईँलाई जन्मदिनको शुभकामना। म आउँछु अहिले, आउँछु, बड बन्द गरेर
गाइस डबल ट्याप र लाइक सेयर एभ्रिवान।
thank you दाइ।
तपाईँकोमा आउँछु।
आमा हो, अमितजीको स्कोर हेरौँ न गाइस, त्यहाँ म बिहोस अब।
एउटा अहिले आएर एउटा माछो हानिदिन्छु ड्याममा पारेर, चिन्ता नगर्नु।
सङ्गीता मलाई गिफ्ट नहोला है प्लिज यार।
माया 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 छ है
ल है दाइले केही गर्नु है, दाइले केही गर्नु जस्तो लाग्यो है।
गाइस। त्रिपल
ल है ल है ल है।
81 हिउँ खसेको टाउकोदेखि म त 3 छक परेँ यार, के हो भनेको त यार। ह्याप्पी बर्थडे भन्दै आउँछ यार,
तर रमाइलो हुन्छ नि बाजे यार, यसरी खेल्दाखेरि रमाइलो हुन्छ, यस्तो सरप्राइज दिँदाखेरि रमाइलो हुन्छ नि है।
म त यार सरप्राइज भयो 81 यार।
कहिले सरप्राइज दिन जाने पोखरा?
हो,
कहिले जाने तपाईँ गाडी भए मान्छे
म त आज भर्खर पुगेर आएको।
फेरि गएर आइसक्नु भयो। तपाईँले चाहिँ मलाई वास्तै नगर्ने क्या, एकचोटि फोन गरेर अदा जाम मसँग भन्नुभयो
तिमीलाई पनि किङले वास्ता गर्ने कि अमितजीले वास्ता गर्ने, कसले गर्ने हो?
होइन, मैले त तपाईँको नासो तपाईँलाई नै लगेर जिम्मा दिउँ भन्ने विचार गरेँ नि हामीलाई।
तपाईँले गर्ने।
उता रिस,
श्रीमतीले मार्छ यार।
उता रोबिनलाई रिस उठ्यो फेरि उता अमितजी जाने कुराले। गाह्रो छ।
यहाँ भए जति तिनटै मेरो हो गाइज, माइल दाई पनि, अमितजी नि, रबिन पनि,
अरे बा सबै
तिनैजना मेरो साथीहरू हो भन्न खोजे।
ए आजको चाहिँ होइन मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने होइन साथीहरू, म चाहिँ होइन अदा बहिनीलाई होइन, मेरो बहिनी हो होइन, उहाँ त बहिनी हो, मभन्दा सानो हुन्छ,
छ्या बहिनी चाहिँ नभन्नु न, छ्या मलाई त कस्तो झ्याउ लाग्छ जसले नि बहिनी भन्छ।
सिस्टर भन्छु है उहाँलाई, म सिस्टर भन्छु होइन।
कताको सिस्टर हो अमितजी?
अनि सिस्टर चाहिँ होइन रुबेनको हातमा सुम्पिदिन्छु ल आज birthday gift चाहिँ त्यही हो है।
Guys double tap.
हुँदैछ यो।
Birthday gift, oh my god, अमितजीले बाजेको हातमा हात दियो रे मलाई। अब के चाहियो टिकटकमा?
के हो?
सङ्गीता प्लिज है, गिफ्ट हान है, मैले ब्लग हान्छु है फेरि।
कता जानु भाउजू, कता जानु?
प्लिज।
डन्डा लिएर आउनुहोस् त भाउजू।
श्रीमतीको एसएमएस आउनु बाँकी छ अब।
तपाईँको र मेरो कतिखेर आउँदैन दिदीले थाहा पाइदिन्छ।
पछाडि डन्डा लिएर बोक्नु होला फेरि।
हिजो
घरमा छैन दाइ,
के अरे आइरिससँग गेम खेलिरहेको छ होइन, अनि पनिसमेन्ट कपाल काट्ने, यो जुङ्गा काट्ने के के भनेको रहेछ थियो। अनि मैले चाहिँ 15,000 हालेर 45,000 बनाइदिन्छु, जुङ्गा काटाइ लगाइदिन्छु भन्ने विचार गरेँ। अनि फेरि यसो सबैले ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे लेखाएर चाहिँ अनि अब बर्थडेकै दिन त के जुङ्गा काटिदिनु भनेर म चुप्प लाएर बसेँ। त्यही भएर बचेँ अघि।
सानो यार।
Double tap guys, double tap, double tap everyone.
अमितजी हेर्न, यो अदाले के पठाइछ हेर्न,
बत्ती बाल्दिन न प्लिज, बत्ती बाल्दिन न, बत्ती बालेर देखाइदिनु।
के हो अरे
धन्न श्रीमतीले मारे कि
कसले दिएको?
मैले पठाइदिएको
अदाले?
ओए दुईजना भित्रपट्टि छ हो।
न श्रीमान श्रीमती हो, नै श्रीमान श्रीमती त चाहिँ यो भित्रपट्टिको हामी श्रीमान श्रीमती हो।
हो।
उसले दाई भाउजू भनेर पठाइदियो हो।
ए
होइन यी होइन,
अमितजीलाई पनि बहिनी भन्नु नभने पागल, मलाई न दाई बनाउँछ ब्याक
कसैलाई दाई बनाउँदैन मैले, दाई त कसैलाई बनाउँदै बनाउँदैन, जेसुकै भन्नु।
किङलाई बनाऊ।
अरूलाई त थाहा भएन, मलाई त दाइ भन्छ क्या अरे, मैले बहिनी भन्छु।
होइन भन्दैन गाई, झुटो बोलेको अमितजीले। त्यहाँ होइन, मैले त्यो गिटारवाला के
मैले पनि बहिनी होइन, मैले पनि बहिनी भन्छु है अदालाई त, मैले पनि बहिनी
होइन होइन माइल दाई बहिनी सोइनी नभन्नु नि भनिसक्यो,
माइल दाइ त किन भागेको? तपाईँ त भाग्नु पर्ने कारणै छैन।
तपाईँले छोरी भने पनि हुन्छ दाइ,
नभन्नु छोरी बहिनी केही नभन्नु है, मैले भनिसक्यो। त्यहाँ छोरी बहिनी केही भन्ने होइन मलाई, सिर्फ अदाजी अदा भन्ने,
गदा भने जी थप्दै हुन्छ अगाडि गदा
भन्छु। जी पनि थप्नु पर्ने फेरि, जी पनि थप्नु पर्ने।
अदा मात्रै भन्नु भयो नि हुन्छ। अदा बस अदा, सबैले अदा भन्ने नि हुन्छ, नभए अदा भन्ने गदा भन्ने त्यो बहिनी सोइनी नाता लाउने काम चाहिँ नगर्नु, खर्च हुन्छ क्या। कहाँ बहिनी बनाएर दाइ र भाइटिका लाउन आउने बेला खर्च हुँदैन, जे पनि बोल्ने। गाइज डबल ट्याप र लाइभ सेयर एभ्री वान, सबैजनाले।
ओए के बोले अदा, के बोले त्यस्तो?
खर्च
के बोले भने भाइटिका लाउन आउने बेला कति खर्च हुन्छ भने तिहारमा कसरी बोकेर आउनु परेन डोकोमा।
आइमै बोली कि
अब सबैलाई बोयफ्रेन्ड बनाउने कुरा पनि त भएन नि, कसैलाई त दाइ पनि त बनाउनु पर्यो नि त।
बनाउने बरु सबैलाई बोयफ्रेन्ड बनाउने, के भयो त? सबैलाई बोयफ्रेन्ड बनाउने, एउटालाई दिलमा राख्ने, एउटा त्यो मनमा को छ भन्ने कुरा सबैलाई थाहा छँदैछ।
गाह्रो छ, गाह्रो छ रविनजी।
को छ? किङजी त हुनुहुन्छ नि, अरू को हुन्छ र?
जो बोले त्यही हो नि, किङजी भने नि जे जे भने। पहिले फ्याट्टै अहिले दुईजना बोल्नु, अहिले फ्याट्टै दुईजना बोल्नु भयो, तपाईँ किन पहिला बोले?
मेरो मनमा तिमी छैनौ ल,
तपाईँ हो भन्ने कुरा तपाईँलाई थाहा छ क्या, त्यही भएर।
त्यस्तो भने तिम्रो यहाँ गिफ्ट फिर्ता लैजाऊ।
त्यो गिफ्ट त्यहाँ खाटबाट झरेर फुट्यो भने तिमी गयो फेरि, धेरै नचलाउ त्यसलाई, मायाले राख्ने सजाएर फेरि।
त्यो माया प्रीति छैन यहाँ,
ओए अदा अदा अनि कसरी पठाएको त्यो गिफ्ट?
हजुर
पार्सल गरेको?
अँ ऊ माइक्रोमा हालिदिए बस पार्कबाट।
आफै भेट्नु भयो भन्नु क्या।
कुरो त्यहाँसम्म पुगिसकेको रहेछ।
हजुर
हेर्नुहोस् त, हामीलाई त कसैले पठाउनु न।
अनि जापान त धेरै टाढो छ नि त, अनि ऊ अमितजीलाई चाहिँ बरु सक्छु म पठाउन, जापान चाहिँ धेरै टाढा हो, आफूले जापानमा कोही चिने छैन, नत्र फोन गरेर यसो माइल दाईको बर्थडे छ है, केही किनेर लगिदिनु न भन्न पाइन्छ, कोही किनिदिनु गर्छन्।
भ्यूले पठाउला नि दाइ।
अमितजीको बरु बर्थडे भयो भने पठाउन पाइन्छ, अमितजी पनि नजिकै छ यहीँ कता रे, पेप्सी कोला रे।
मेरो
अब बिउलाई त बिचरा मूल्य पठाए लिन्थिन् बिचरा, उनले कहाँ पठाउने है?
ओए thank you so much, thank you. म नि के अरे आज यति एयरलाइन्समा दिएको नखाइकन ल्याएको छु, खान्छु है।
कसले?
कहाँ जानु भएको थियो आज?
ल
पोखरा।
हो
तपाईँ अस्ति घर आएला चाहिँ
बाजे हेर्नु त, पोखरा आएर नि तपाईँलाई नभेटी आएको, माया गर्न छोडेछ अमितजीले तपाईँलाई।
होइन,
गाइस डबल ट्याप र लाइभ सेयर गर्नु
इमर्जेन्सी काम पर्यो होला।
होला, बेला बेला मान्छे इमर्जेन्सी हुन्छ होइन?
साथी ट्रिपल ल गाइस,
होइन यो कुरा मजा गरेर अमितजी भने काममा हिँडिराख्ने अनि कस्तो मान्छे हो नि त होइन बाजे?
तपाईँ तिमी र हामी बेलुका थोरै हुन्छन्।
अँ भने हामी त टिकटक माग्ने मात्रै काम गर्छ, अमितजीको त अरू एक्स्ट्रा काम पनि छ नि त।
हो
गाइज प्लिज यार, मेरोमा पनि इज्जत राखिदिन्न यार, दुईजनाको मात्रै टक्कर भइरहेछ। माइल दाइ जोस लगाउनु पर्यो तपाईँकोमा, मेरो र तपाईँको, अमितजीको र बाजेको टक्कर।
तिम्रो इज्जत कसले लुटेर, तिम्रो इज्जत कसले लुटेर, तिम्रो इज्जत कसले लुटेर?
तपाईँले लुट्यो नि, अरू कसले लुट्ने? धेरै धेरै नखोक, आज बर्थडेमा कति मासु खाएको छेर्ला फेरि।
है,
धेरै नखोक्नु भने आज बर्थडेमा कति मासु खाएको छौ छेर्लौ भने।
के भन्छ न,
मैले हँसाइ बिचरा यार।
कोही खान थाल्यो भए पनि त, कसैले खान थाल्यो भए पनि गाँस मुखैबाट छोडिदिन्छ यार, यस्तो छ
गाइस डबल ट्याप ट्यापु ट्यापु
के।
मैले आज बर्थडे थियो, भोज बनाएको थिएँ उनीहरूको घरमा ससुरालीमा, आज यति खाएको छ त्यही भएर निस्केला भने तलतिरबाट।
साँच्ची नै घरमा आज बर्थडे पार्टी मनाएकै हो?
होइन, ससुरालीमा हो।
ससुराली मनाउनु भयो?
ससुराली
अब यहाँ घर कोही पनि आउन, गाउँ अलि पानी परेको बाटो चिप्लो, त्यो कोही पनि आउनु मानो उतै मनायो क्या।
अनि के भने लास्टमा के भने ज्वाइँ साहब यो चाहिँ लास्ट हो तपाईँको, अर्कोचोटिदेखि त नातिको मात्रै बर्थडे मनाउँछु भन्नु भएन?
अब तिमीहरूले मनाउने हो र आफ्नो
अर्कोचोटिबाट छोरा बाउ छोराको सँगै मनाए भएको नि के भएको छ र नि?
तिमीले कहिले पाउने हो बच्चा?
तिमीले पाउने बनाइदेऊ न, पाइहाल्छु नि।
कता जाँदी हो, गाह्रो छ,
सोधी उस्तै अनि कहाँबाट हुन्छ त?
गाह्रो छ हो, गाह्रो।
कहिले पाउने?
के हो रविजी?
ल तिम्रो गिफ्ट लैजाऊ यार, तिम्रो गिफ्ट लैजाऊ यार,
त्यो गिफ्टभित्र भएको दिदी र तपाईँ हो क्या? त्यो गिफ्टभित्र भएको दिदी र तपाईँ हो भने।
लैजाऊ यार। पागल के बोल्छ यार,
अनि कहिले पाउने भनेर सोधे सोधै गर्छ, अनि ब्याउनी बनाइदिने मान्छे हुनु पर्यो।
प्रभु कता जाती हो?
Thank you so much, thank you है।
अति गर्छ यार।
फेरि अस्ति मैले के भनेको छ, भैँसीले यत्तिकै पाडा पाउँछ, राँगा नलगाई।
साथीहरू मलाई 100% थाहा छ होइन, तपाईँहरूले युट्युबमा त यो भिडियो हाल्नुहुन्छ होइन, मेरो अनुहारमा चाहिँ एउटा ठ्याक्क धब्बा राखेर अनि मात्रै हाल्नु है।
मेरो यस्तो क्या अदा भन्ने त हो, थोडा चाहिँ इन्डाइरेक्ट रूपले भन्न सिक क्या, यो त डाइरेक्टै भयो यार, भएन
हजुर
उहाँहरूको दुईजनाको डाइरेक्टै सम्बन्ध छ अरे, अनि के भएको छ त?
ए हाम्रो सबै कुरा डाइरेक्ट हुन्छ माइल दाइ, हल्का कपास हाले हुन्छ कानमा।
होइन। आज भोलि कता जान थाल्नु भाउजू र हुनुहुन्न र पछाडि भन्छ डन्डा लिएर, मैले त देख्दिनँ खै।
ससुरा ससुरा
माइल दाइले चस्का लगाएको हेरेर त्यहाँ त्यहाँ ऊ बगेको आगोमा थोरै थोरै यसो हाल्ने छ, माइल दाइ पनि कम छैनन् माइल दाइ।
पछाडि भाउजू हुनुपर्ने आज हुनुहुन्न होला।
झन् श्रीमती छैन भएको भए परेलीमा खाइसक्थेँ।
सब दिन भएको छ।
अति गर्ने अत तिमी यार, तिमी बिहा गर यार कोहीसँग यार।
फेरि त्यही कुरा गर्यो, आफूलाई रिप्लाई दिन मन लागिहाल्छ फेरि। अब यसको नि शब्द आइसक्यो, मुखमा चुपो लागेको छु। अब
जिम्बे thank you so much Sangitaji, thank you so much. Leather
तिमी दुबई कहिले जान्छौ यार?
अब यसको नि रिप्लाई आइसक्यो मुखमा, बाजे नबोल, फेरि मेरो उल्टो शब्द निस्किन्छ, तिमीहरूलाई फेरि झ्याउ लाग्छ।
तिमी दुवै गएपछि बल्ल म काठमाडौँ जान पाउने भयो के?
ए अहिले आऊ न, अहिले आऊ। किङजी welcome to my life.
अब हिजो के भयो भने अमितजी, अब बिउ पनि यस्तै जस्तो अहिले अदा जिस्किछन् त्यस्तै बिउ पनि अब जिस्किरहेको छिन् मसित होइन।
हजुर,
हिजो बिउले माइला दाइ यता आउनुहोस् त भन्यो, गाला के भएछ तपाईँको भन्नु। अब मैले त के भएछ र यसो गरेँ, उताबाट हुँ गरिछन्। त्यही कुरो लिएर यहाँ पुरा अहिले चाहिँ नपर पुरा भाइरल भएको छ।
टुप्पा गर्दैछ।
लौ माइलाले किस गरे, लौ माइलाले किस गरे।
अनि यही कुरा चाहिँ तपाईँलाई, अनि यही कुरा भन्दा तपाईँ एकदम मस्केर एकदम मधुरो मुस्कानमा चाहिँ किन भनिरहनु भएको छ त?
मैले कहाँ
त्यही भने
अनुहार हेर्नु, अनुहार हेर्नु, खुसी
अनुहार हेर। होइन होइन होइन,
केही छ कुरो गाइस, डबल ट्याप र लाइभ सेयर एभ्रीवन।
बदनाम गरे के, बदनाम गरे मान्छेले, बदनाम गरे।
त्यही त बदनाम गरे भन्दामा त तपाईँ त रिस
आउनु के यहाँ दिदी? अब के गर्नु पर्यो? What to do next? मैले काट्ने। ल साथीहरू, हे माई मित्रहरू, साथीहरू, हामीसँग 1800 1900 भ्युर आइसक्नु भएको छ, हामी देख्न सक्छौँ साथीहरू है। ल सरप्राइज ब्रो, आज त गाइजहरू अचम्म परे म त गाइज साथीहरू है, एक्कासी आउनुभयो। ल हामीसँग हुनुहुन्छ हाम्रो गाउँका है, हाम्रो आदरणीय बहिनीहरू हुनुहुन्छ पक्कै पनि साथीहरू। रमाइलो भयो गाइज यार, सरप्राइज भयो गाइज। बर्थडे भनेको यस्तो guys, I have never feeling like that before. यस्तो फिल मलाई पहिले भएको थिएन होइन, पहिलोपटक हो। ल धन्यवाद छ मेरा मित्रहरू साथीहरू। के गर्ने गाइज, केक काट्न त अनि के तरबार ल्याउने हो? ल साथीहरू है, I am going to cut the cake. This ल है,
Happy birthday to you. Happy birthday dear Abin sir. Happy birthday to you.
ल धन्यवाद छ गाइज। हाम्रो पोखरा
धन्यवाद भन्ने
दुईतिर के हामी यति बेला पोखरा 33मा छौँ। मेरो नयाँ गाउँ नयाँ ठाउँका हाम्रो भाइ बहिनी, हाम्रो आदरणीय व्यक्तित्वहरू सम्मान गर्नुपर्ने व्यक्तित्व गाइज। होइन म त पहिलोपटक यस्तो सरप्राइज भयो कि गाइज, एक्कासी ढोका खोल भन यार गाइज यार, म त ढाक्क ढोका खोलेँ के भनेको त पुरा हिउँको बर्सात भयो जस्तो भयो यार। ठ्याक म 3 सक पऱ्यो गाइज यार साथीहरू है। ल अब केक काटिसक्यो, के गर्ने यसलाई what to do? ल मित्रहरू है, ल यो खुसी बाँडौँ। धन्यवाद छ मेरा मित्रहरू, यसरी यो अनिद्रा भइ आउनुभयो, धन्यवाद। फेरि यो इफेक्ट हुन्छ कि गालामा चाहिँ। ल ल आउनु, अलि यसो खुसी बाँडौँ है। ल गाइज, म त एक्कासी यार, किन धेरै खायो भने चिचाउन सकिन्न फेरि अहिले आयो। It became something unexpected. ल हाम्रो ब्रिटमा पनि आएको रहेछ।
ल तपाईँलाई जन्मदिनको शुभकामना, यसरी प्रगति गर्नु।
धन्यवाद छ बहिनी, 32 वर्षको भयो, बुढो भयो यार।
होइन होला नि यार, 25 वर्ष।
तपाईँ भाइ पर्नुभयो कि दाइ पर्नुभयो?
27 भइसक्यो।
हो, म त 32 भयो नि।
होइन होला नि अङ्कल।
दारी देखेर बिचरालाई किन हेर्ने। ल सर धन्यवाद सर यार, खुसी लाग्यो, नाइस टु मिट यार। यस्तो त सरप्राइज कहिले पनि भएको थिएन, मलाई सोचेको पनि थिएन कि यार। के भयो, कस्तो प्लान भयो?
मेरो
साँच्चै? ल भान्जाजी के छ हालखबर? धन्यवाद छ है। ल ल धन्यवाद छ। ल ल सर, ल भान्जाजी है। ल रोहित यसो तिमी पनि आऊ।
पनि आउनु होला क्या।
साथीहरू यार
यो के काटेर खुवाइदिने?
यति यति टुक्रा अलिक घाँटी दुख्छ फेरि यार, थोरै मात्र, थोरै मात्र, यति मात्र अलि लाइभमा चिच्याउनु पर्छ क्या थोरै है। गाइज यार, this is the
lipstick ल्याएछ त मलाई त यार।
दिदी बाँड्नु न सबैलाई। भयो भयो, ल यसो बाँडेर बाँडेर सबैले चाखौँ त। आउन यसो बाँडिदिनु न, यसो हेल्प गर्नु न। रोहित आउँछ त नि सुत्न। कसले फोन गरेर?
तपाईँको भिडियो गरेको।
ए ल धन्यवाद छ। कहाँ 5000 जम्मा। हेलो साथीहरू यार, म त सरप्राइज भएँ गाइज, सिटाङ्गे भएँ यार।
81 होइन, ढोका थुनेर लाइभ बस्न जाउँ भनेर ठ्याक्क बसेको त ठ्याक्कै 81 हाम्रो गाउँको हाम्रो भाइ बहिनीहरू आउनुभयो साथीहरू है, खुसी लाग्यो, धन्यवाद एकदमै। म त यार सरप्राइजमा सोचेकै थिएन गाइज यार, लाइभमा भएको झन् मजा आउँथ्यो गाइज, लाइभमा म थिएन होइन, ठ्याक्कै जान लागेको थिएँ। 81 ढोका खोल भनेर ढक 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 गर के को को हो र हाम्रो गाउँको बहिनीहरू हो है, तेरिका बहिनी त लिपस्टिक मुखा है। ल हाम्रो गाउँको दाजुबहिनीहरू है, आज मेरो बर्थडे गाइज।
रविन सरको बर्थडे
आजबाट म के ढाँट्ने उमेर ढाँटेर के छ र गाइज, 32 वर्षको होइन, 32 हो के ढाँट्न मिल्दैन होला,
32 35 वर्ष हुनुभयो रविन सर आजबाट। 35 हो, मिल्छ।
बल्ल 32 वर्ष छोराको बाउ लाग्छ यार म यार। हामीसँग 5200 भ्युवरले हेरिसक्नु भएको छ, धन्यवाद छ मेरा मित्रहरू है, आदरणीय व्यक्तित्वहरू साथीहरू। आज बर्थडेमा धेरैजनाले विस गर्नुभएको छ अनि अदा र टिनाले एउटा गिफ्ट पठाएको छन्, पहिलो भिडियोमा पनि हेर्न होला भन्न चाहन्छु होइन। आजको दिन एकदमै स्पेसल भयो गाइज यार, thank you भन्न चाहन्छु। मैले सोचेको पनि थिएन गाइज, ठ्याक्क लाइभ जब बनाएको थियो 81 गाइज, मजा आयो गाइज। यस्तो मैले जिन्दगीमा कहिले फिल गरेको थिएन, यसलाई भन्छ सरप्राइज भनेर गाइज। चाहिँ सेभ गरौँला है,
ए रोहितलाई सोध्नुपर्छ।
भिरो भन उनीहरूले मुखेमा कोचार्नु के
रविन सर यहाँ
गाइज, साह्रै खुसी लाग्यो साथीहरू है, thank you भन्न चाहन्छु मेरा मित्रहरू। आज रमाइलो भयो यार, 81 मित्रहरू आउनुभयो है त।
पोखरा 33को साथीहरू
युवा भन्ने फेरि म जस्तो बुढा पनि छु त फेरि। ल बुलबुले युवा क्लब पोखरा 33 का हाम्रा आदरणीय साथीहरू आउनु भएको छ है त। यहाँ एकदमै बर्थडे सरप्राइज भयो गाइज होइन, म त सोचेको पनि थिएन यार साथीहरू, रमाइलो भयो गाइज, तर नयाँ किसिमको फिल हुँदो रहेछ। धन्यवाद दिन चाहन्छु मेरा मित्र, तपाईँलाई पनि धन्यवाद छ बा, आफ्नो अमूल्य समयको बावजुद मेरो लाइफमा आउनुभयो, ढोका ढाक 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 पार्नुभयो। म त मद्रासी फिल्म गुन्डा जस्तो 81 क्या भनेको त हुर्रा पुरा स्नो छरेर हाँ म 3 छक परिदिएर यार।
मेरो दिल धड्काउनु भयो।
तर गाइज रमाइलो भयो यार गाइज यार, thank you so much ल गाइज साथीहरू है, thank you for the wish bro.
भयो जाने हो, जाम हामी त गयौँ।